मैले फिक्स्ड डिपोजिट सम्बन्धी बनाएको भिडियोमा केही साथीहरूले कमेन्ट गर्नुभएको थियो कि फिक्स्ड डिपोजिट भनेको एउटा राम्रो इन्भेस्टमेन्ट होइन, फिक्स्ड डिपोजिटले इन्फ्लेसनलाई पनि बिट गर्दैन अनि फिक्स्ड डिपोजिट भन्दा पनि अरू इन्भेस्टमेन्ट सेक्टर छन् जसले राम्रो रिटर्न दिन सक्छन् भनेर यस्ता खालका कमेन्ट गर्नुभएको थियो। यी कुराहरू केही हदसम्म सही पनि हुन सक्छ, तर एउटा कुरा के याद गर्नुपर्छ भनेपछि यदि फिक्स्ड डिपोजिट बाहेक अरू सेक्टरमा इन्भेस्ट गरियो भनेपछि त्यहाँ रिस्क पनि त्यतिकै हुने गर्छ। जस्तै यदि फिक्स्ड डिपोजिटको सट्टा हामीले real estate, stock market, mutual fund अथवा गोल्डमा इन्भेस्ट गरियो भनेपछि त्यहाँ रिस्क पनि त्यतिकै हुने गर्छ। अनि यी सेक्टरमा इन्भेस्ट गर्नको लागि राम्रो नलेज, रिसर्च अनि एनालाइसिस हुनुपर्छ, जो सबैको लागि त्यति सम्भव हुँदैन। अब अरूको कुरा सुनेर, अरूको लहलैमा लागेर यस्ता रियल इस्टेट, स्टक मार्केट अनि म्युचुअल फन्डमा इन्भेस्ट गरेर आफ्नो पैसा डुबाएका धेरै उदाहरण पनि छन्। त्यसकारण इन्भेस्टमेन्ट भनेको सधैँ डाइभर्सिफाई हुनुपर्छ। कहिले पनि आफ्नो इन्भेस्टमेन्ट एउटा सेक्टरमा मात्र गर्नु हुँदैन। जस्तै वारेन बफेटले भनेका थिए कि don't put all your eggs in one basket. त्यसैले आफ्नो इन्भेस्टमेन्ट सधैँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्समा गर्नुपर्छ। इन्भेस्टमेन्ट भनेको लो रिस्कदेखि हाई रिस्कको सेक्टर्समा डाइभर्सिफाई गरेको हुनुपर्छ, जसको कारण रिस्क धेरै कम हुन जान्छ। आफ्नो इन्भेस्टमेन्टको पोर्टफोलियो सधैँ लो रिस्क सेक्टर्स जस्तै फिक्स्ड डिपोजिट भयो, डिभेन्चर्स भयो, गोल्ड अनि म्युचुअल फन्ड्स हुँदै हाई रिस्क सेक्टर्स जस्तै स्टक मार्केट भयो, रियल इस्टेटमा डाइभर्सिफाई गरेको हुनुपर्छ। अब हाई रिस्क सेक्टर्समा ज्ञान नभएको अथवा मैले रिस्क कम लिन चाहन्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ फिक्स्ड डिपोजिट एउटा राम्रो इन्भेस्टमेन्ट बन्न सक्छ। फिक्स्ड डिपोजिटलाई कसरी एउटा राम्रो इन्भेस्टमेन्टको रूपमा लिन सकिन्छ, यसलाई म एउटा इक्जाम्पलले एक्सप्लेन गर्नेछु अनि थम्बनेलमा लेखिएको कुरालाई मैले प्र्याक्टिकल्ली एक्सप्लेन गरेर देखाउनेछु। त्यसकारण आजको भिडियो अलि इम्पोर्टेन्ट हुन जान्छ, त्यसैले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मैले फिक्स्ड डिपोजिट र रिकरिङ डिपोजिटलाई मिक्स गरेर कसरी कम्पाउन्ड इन्ट्रेस्ट जेनेरेट गर्न सकिन्छ त्यस सम्बन्धी डिटेल भिडियो बनाइसकेको छु। यदि कोही साथीहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा दिन्छु, तपाईँहरू यो भिडियोको अन्त्यपछि त्यो भिडियो हेर्न सक्नुहुन्छ। तर आज म फिक्स्ड डिपोजिट र एसआइपी यानि कि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानलाई मिक्स गरेर कसरी लो रिस्कमा हाई प्रफिट गेन गर्न सकिन्छ त्यस सम्बन्धी एक्सप्लेन गर्नेछु। त्योभन्दा पहिला फिक्स्ड डिपोजिट भनेको के हो र फिक्स्ड डिपोजिट गर्नुभन्दा अगाडि के के कुराको जानकारी लिन आवश्यक छ त्यस सम्बन्धी डिस्कस गरौँ। फिक्स्ड डिपोजिटलाई सिम्पल भाषामा बुझ्दाखेरि फिक्स्ड डिपोजिट भनेको फिक्स्ड एमाउन्ट फिक्स समयको लागि फिक्स्ड रेट अफ इन्ट्रेस्टमा हामीले ब्याङ्कमा डिपोजिट गरियो भने त्यसलाई फिक्स्ड डिपोजिट भनिन्छ। अनि अब जानिराखौँ कि फिक्स्ड डिपोजिट गर्नुभन्दा अगाडि हामीले के के कुराको जानकारी हुनुपर्छ। पहिलो नम्बर रहेको छ इन्ट्रेस्ट रेट। नर्मल्ली हामी सबै फिक्स्ड डिपोजिट गर्दा हाम्रो जुन ब्याङ्कमा एकाउन्ट छ त्यसमा फिक्स्ड डिपोजिट गर्ने गर्छौँ। हामी अरू ब्याङ्कहरूले कति इन्ट्रेस्ट रेट दिएका छन् त्यो रिसर्च नै गर्दैनौँ। त्यसैले फर्स्टमा हामी सबै ब्याङ्क्सहरूको इन्ट्रेस्ट रेट कम्पेरिजन गर्नुपर्छ अनि जुन ब्याङ्कमा राम्रो इन्ट्रेस्ट रेट छ त्यसमा फिक्स्ड डिपोजिट गर्नुपर्छ। ब्याङ्क्सहरूको इन्ट्रेस्ट रेट थाहा पाउनको लागि हामी डाइरेक्ट तिनीहरूको वेबसाइटमा गएर हेर्न सक्छौँ। ब्याङ्कहरूले प्रत्येक महिना आफूले दिने इन्ट्रेस्ट रेट परिवर्तन गर्ने गर्छन्, त्यसकारण ब्याङ्क्सहरूको इन्ट्रेस्ट रेट कम्पेरिजन गर्नु आवश्यक छ। अनि अब दोस्रो पोइन्ट रहेको छ लोन फेसिलिटी। हामीले फिक्स्ड डिपोजिटमा राखेको पैसा फिक्स समयको लागि त लक भएको हुन्छ। यदि कुनै इमर्जेन्सीको केसमा हामीलाई त्यो पैसाको आवश्यक पर्यो भने हामी एफडीलाई धितो राखेर लोन लिन पनि सक्छौँ। नर्मल्ली त्यो लोनको इन्ट्रेस्ट रेट फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेटभन्दा 1-2% बढी हुन जान्छ। त्यसैले जुन ब्याङ्कले फिक्स्ड डिपोजिटको लोनमा कम इन्ट्रेस्ट रेट चार्ज गर्ने गर्छ त्यसमा फिक्स्ड डिपोजिट गर्दा उचित हुन्छ। अनि तेस्रो नम्बर आउँछ ब्याङ्क क्रेडिबिलिटी। अब जुन ब्याङ्कले बढी इन्ट्रेस्ट रेट दिएको छ त्यो मात्र हेरेर भएन, ब्याङ्कको रेपुटेसन हेर्नु पर्यो, ब्याङ्क लसमा छ कि प्रफिटमा छ त्यो पनि हेर्नु पर्यो। यी सब कुराले पनि धेरै फरक पार्ने गर्छ। नेपाल राष्ट्र ब्याङ्कको अनुसार नेपालमा रहेका ब्याङ्क्समा 5 लाखसम्मको इन्सुरेन्स रहेको हुन्छ। यसको मतलब कुनै पनि ब्याङ्क यदि डुबिहाल्यो भने प्रत्येक डिपोजिटरको 5 लाखसम्मको जिम्मा एनआरबी यानि कि नेपाल राष्ट्र ब्याङ्कले लिएको हुन्छ। अनि अहिलेको सिनारियोमा सहकारीमा बढी इन्ट्रेस्ट रेट दिएको भन्दैमा धेरै मान्छेहरूले त्यहाँ डिपोजिट गरेका थिए। अनि जब केही सहकारीहरू डुबे तब डिपोजिटरको पैसा पनि डुब्ने स्थितिमा पुगेको धेरै उदाहरण छन्। त्यसकारण ब्याङ्क्सको रेपुटेसन, डिपोजिटरको इन्सुरेन्स सबै कुरा हेरेर मात्र आफ्नो पैसा डिपोजिट गर्न आवश्यक छ। अनि अब चौथो पोइन्ट आउँछ प्रिम्याचुर विड्रल। जब कुनै इमर्जेन्सीको केसमा आफ्नो एफडी ब्रेक गर्नु पर्यो अथवा एफडीमा भएको पैसा समय अवधि पुरा नभई निकाल्नु पर्यो भने ब्याङ्क्सहरूले हामीले पाउने इन्ट्रेस्ट रेटमा सर्टेन पर्सेन्ट चार्ज काट्ने गर्छन्। त्यसकारण कुन ब्याङ्कले कम चार्ज काट्छ त्यसमा फिक्स्ड डिपोजिट गर्दा राम्रो हुन्छ। अनि अब पाँचौँ पोइन्ट आउँछ इन्ट्रेस्ट पेमेन्ट। जब हामी फिक्स्ड डिपोजिटमा इन्भेस्ट गर्छौँ तब हामी इन्ट्रेस्ट कति दिन्छ भन्ने कुरा त हेर्छौँ, तर कति कति समयमा इन्ट्रेस्ट दिन्छ भन्ने कुरा पनि थाहा पाउन आवश्यक छ। प्रत्येक ब्याङ्कको इन्ट्रेस्ट दिने तरिका फरक हुन्छ। कतिले मन्थली दिन्छन्, कतिले क्वार्टरली दिन्छन्, कतिले इयरली दिन्छन् अथवा कतिले फिक्स्ड डिपोजिट म्याच्योर भएपछि दिन्छन्। आफूले जसरी सुइटेबल हुन्छ इन्ट्रेस्ट रिसिभ गर्न हामीले त्यसरी नै ब्याङ्क सिलेक्ट गर्नुपर्छ।
तर आज चाहिँ हामीलाई मन्थली एसआइपी गर्नुपर्ने हुनाले हामी चाहिँ मन्थली इन्ट्रेस्ट रिसिभ गर्न मिल्ने ब्याङ्क्स चुज गर्छौँ। आजको यस भिडियोमा चाहिँ हामी मन्थली रूपमा फिक्स्ड डिपोजिटबाट रिसिभ गरेको इन्ट्रेस्टलाई फेरि एसआइपीमा रिइन्भेस्ट गरेर कसरी राम्रो प्रफिट बुक गर्न सक्छौँ त्यस सम्बन्धी डिस्कस गर्नेछौँ। त्यसकारण अब बुझौँ कि एसआइपी यानि कि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको के हो। धेरैले बुझेका छन् कि एसआइपी इन्भेस्टमेन्ट हो भनेर। यदि कसैले एसआइपी मार्फत इन्भेस्टमेन्ट गर्यो भने चाहिँ त्यसले के भन्ने गर्छ भनेपछि मैले एसआइपीमा इन्भेस्ट गरेको छु भन्छ। तर एसआइपी भनेको इन्भेस्टमेन्ट होइन, एसआइपी भनेको एउटा वे अफ इन्भेस्टिङ हो। यो कुनै इन्भेस्टमेन्ट टुल होइन। एसआइपी भनेको सिस्टमेटिक अथवा रेगुलर वेमा कुनै पनि इन्भेस्टमेन्ट सेक्टरमा इन्भेस्ट गर्नु हो। अहिले हामीले एसआइपी मार्फत जुन इन्भेस्टमेन्ट सेक्टरमा इन्भेस्ट गर्छौँ त्यो चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड हो। यो एसआइपी भनेको ओपन इन्डेड म्युचुअल फन्डमा मात्र इन्भेस्ट गरेर सीमित हुँदैन। हामीले क्लोज इन्डेड म्युचुअल फन्डमा पनि इन्भेस्ट गर्न सकियो अथवा स्टक मार्केट अथवा अरू कुनै सेक्टरमा पनि एसआइपी मार्फत इन्भेस्ट गर्न सक्छौँ। यदि हामीले रेगुलर बेसिस अथवा सिस्टमेटिक वेमा close ended mutual fund buy गरियो अथवा स्टक्सहरू पनि त्यही अनुसार बाई गरियो भने चाहिँ त्यसलाई पनि एसआइपी भन्न सकिन्छ। अनि सँगसँगै एसआइपी भनेको फिक्स्ड डिपोजिटमा पनि गर्न सकिन्छ, जसको उदाहरण रहेको छ रिकरिङ डिपोजिट। रिकरिङ डिपोजिट भनेको रेगुलर बेसिसमा चाहे त्यो डेली होस् अथवा मन्थली रूपमा हामीले फिक्स्ड एमाउन्ट इन्भेस्ट गरिन्छ, त्यसलाई पनि एसआइपी भन्न सकिन्छ। त्यसकारण एसआइपी यानि कि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको वे अफ इन्भेस्टिङ हो, यो कुनै इन्भेस्टमेन्ट टुल होइन। आज हामी फिक्स्ड डिपोजिट मार्फत मन्थली रूपमा रिसिभ गरेको इन्ट्रेस्टलाई एसआइपी मार्फत ओपन इन्डेड म्युचुअल फन्डमा रिइन्भेस्ट कसरी गर्नेछौँ त्यस सम्बन्धी जानकारी दिनेछु। अहिलेसम्म नेपालमा 7वटा ओपन इन्डेड म्युचुअल फन्ड छन् अनि 7वटा ओपन इन्डेड म्युचुअल फन्ड मध्ये पनि कुनमा इन्भेस्ट गर्दाखेरि उचित हुन्छ भन्नको लागि पनि सर्टेन पोइन्ट्स रहेका छन्। पहिलो पोइन्ट रहेको छ डिभिडेन्ड हिस्ट्री। हामीले म्युचुअल फन्ड बाई गर्नुभन्दा अगाडि चाहिँ त्यो कम्पनीले कति डिभिडेन्ड अघिल्लो वर्ष दिएको छ त्यस सम्बन्धी जानकारी लिन आवश्यक छ। हामीले डिभिडेन्ड हिस्ट्री हेर्दा चाहिँ एक वर्षको मात्र हेर्नु हुँदैन, हामीले मिनिमम 2 देखि 3 वर्षको चाहिँ हेर्नु आवश्यक छ। यदि कोही म्युचुअल फन्डले अघिल्लो वर्ष 50% डिभिडेन्ड दिएको छ अनि त्योभन्दा अगाडि 5% डिभिडेन्ड दिएको पनि हुनसक्छ, त्यस कारणले हामीले एभरेजमा चाहिँ त्यसको डिभिडेन्ड हिस्ट्री हेर्नु आवश्यक छ। अनि दोस्रो पोइन्ट रहेको छ साइज अफ फन्ड। त्यो म्युचुअल फन्डको साइज कति रहेको छ त्यस सम्बन्धी जानकारी लिन पनि आवश्यक छ। त्यो सुरु हुँदा चाहिँ त्यसको साइज कति थियो र अहिलेसम्म चाहिँ त्यसको साइज बढेर कति भएको छ त्यो पनि जान्नुपर्छ। कुनै पनि म्युचुअल फन्डको सुरुको साइजभन्दा अहिलेको साइज बढी हुनुपर्छ, किनकि यदि त्यो कम्पनी राम्रो छ, त्यसले राम्रो डिभिडेन्ड दिएको छ भनेपछि चाहिँ त्यो कम्पनीबाट पाएको डिभिडेन्ड इन्भेस्टरहरूले फेरि रिइन्भेस्ट गरेर त्यो फन्डको साइज बढाउने भए। अनि यदि त्यो फन्ड राम्रो छ भनेपछि चाहिँ नयाँ इन्भेस्टरहरू पनि इन्ट्री भएर त्यो फन्डको साइज ग्रेजुअल्ली बढाउने भए। त्यस कारणले कुनै पनि म्युचुअल फन्डको साइज ग्रेजुअल्ली इन्क्रिज हुँदै जानुपर्छ, त्यसलाई एउटा राम्रो फन्डको रूपमा लिन सकिन्छ। अनि तेस्रो पोइन्ट रहेको छ इन्भेस्टमेन्ट। त्यसले कुन सेक्टरमा इन्भेस्टमेन्ट गरेको छ। नर्मल्ली म्युचुअल फन्डहरूले इन्भेस्टमेन्ट गरेको सेक्टर भनेको डेट हुन्छ, एउटा ऋण हुन्छ, अर्को भनेको इक्विटी सेयर हुन्छ, अर्को भनेको हाइब्रिड हुन्छ। हाइब्रिड भनेको डेट अनि इक्विटी दुईटीमा इन्भेस्ट गरेकोलाई भनिन्छ। नेपालमा रहेका सबै म्युचुअल फन्डहरू हाइब्रिड रहेका छन्, सबैले डेट अनि इक्विटी दुईटीमा इन्भेस्ट गरेका छन्। नर्मल्ली कुनै पनि फन्डले इक्विटीमा बढी इन्भेस्ट गरेको छ डेटको कम्पेरिजनमा भने त्यो अलिकति रिस्की हुन्छ। अनि यदि कुनै कम्पनीले डेटमा बढी इन्भेस्ट गरेको छ इक्विटीमा कम गरेको छ भने त्यो कम रिस्की हुन जान्छ। त्यस कारणले आफूले रिस्क लिन सक्ने क्यापेसिटी अनुसारको म्युचुअल फन्ड यसरी सिलेक्ट गर्न पनि सकिन्छ। अनि चौथो पोइन्ट आउँछ एनएभी यानि कि नेट एसेट भ्यालु। एनएभी भनेको कुनै पनि कम्पनीको एसेट्समा लाइबिलिटिज घटाएर त्यसलाई नम्बर अफ सेयर्सले डिभाइड गरिदियो भने त्यो कम्पनीको एनएभी आउँछ। यसलाई सिम्पल भाषाले बुझ्दा चाहिँ मानौ कि कुनै पनि कम्पनीले इन्भेस्टमेन्टको लागि 10 करोड फन्ड रेज गरेको छ, त्यसले त्यो 10 करोड इन्भेस्ट गरेर 2 करोडको प्रफिट गर्यो। अब त्यो कम्पनीको एसेट्स 12 करोड भयो। अनि अब त्यो कम्पनीको खर्चहरू यानि कि लाइबिलिटिज जस्तै म्यानेजमेन्ट एक्सपेन्सेस भयो, अपरेसनल एक्सपेन्सेस भयो, अडिट फिस भयो, अफिस एक्सपेन्सेस मानौ 80 लाख रहेको छ। त्यो 12 करोडमा 80 लाख घटाएपछि त्यसलाई नम्बर अफ सेयर्सले डिभाइड गर्ने भने त्यो कम्पनीको एनएभी यानि कि नेट एसेट भ्यालु आउँछ। अब पाँचौँ पोइन्ट रहेको छ एक्सपेन्स रेसियो। अब मानौ कि तपाईँले कुनै म्युचुअल फन्डमा इन्भेस्ट गर्नुभयो, त्यसबाट सर्टेन एमाउन्ट प्रफिट भयो, त्यो प्रफिट लिँदाखेरि तपाईँलाई कति चार्ज लिन्छ त्यो हो एक्सपेन्स रेसियो भन्ने। यसलाई अझै सरल भाषाले बुझ्दाखेरि यदि तपाईँले 1 लाख रुपियाँ इन्भेस्ट गर्नुभयो र त्यसले 20,000 कमायो भनेपछि त्यो 20,000मा त्यसले आफ्नो fund management fee, depository fee अथवा फन्ड सुपरभाइजर फी काट्ने गर्छ। त्यसकारण जुन म्युचुअल फन्डले यस्तो खालको चार्जेस कम चार्ज गर्ने गर्छ त्यस्तो खालको म्युचुअल फन्डमा इन्भेस्ट गर्दा उचित हुन्छ। अनि छैटौँ नम्बरको रहेको छ इन्ट्री एन्ड एक्जिट लोड।
यसको मतलब यदि तपाईले म्युचुअल फन्ड किन्दाखेरि तपाईलाई इन्ट्री चार्ज कति लाग्छ अथवा त्यो म्युचुअल फन्ड समय अवधि पुरा नभइकन बेच्दाखेरि चाहिँ कति चार्ज लाग्छ भन्नु हो। त्यसकारणले यस्तो प्रकारको चार्ज जुन म्युचुअल फन्डले कम लिन्छ त्यसमा इन्भेस्ट गर्दा उचित हुन्छ। अनि यो त रह्यो फिक्स्ड डिपोजिट अनि एसआइपी भनेको के हो, अनि फिक्स्ड डिपोजिट अनि एसआइपी गर्दाखेरि के के कुराको जानकारी लिनुपर्छ अथवा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा। अनि अब फिक्स्ड डिपोजिट अनि एसआइपीलाई मिक्स गरेर कसरी राम्रो रिटर्न लिन सकिन्छ, त्यसको लागि सबैभन्दा पहिला हामी फिक्स्ड डिपोजिटबाट मन्थली रूपमा रिसिभ गरेको इन्ट्रेस्टलाई एसआइपी मार्फत फेरि रिइन्भेस्ट गर्नेछौँ। यसलाई बुझ्नको लागि एउटा इक्जाम्पलले राम्रोसँग बुझौँ। सबैभन्दा पहिला हामीले एफडी गर्नु पर्यो। एफडी पनि कस्तो खालकोमा भनेपछि जसले राम्रो इन्ट्रेस्ट दिएको छ, जसको इन्ट्रेस्ट पेमेन्ट चाहिँ मन्थली रहेको छ अनि जसको रिस्क कम रहेको छ, यी सब कुरा ध्यान दिएर हामीले एफडी गर्छौँ। अनि अब मानौँ कि एफडीको अमाउन्ट चाहिँ 6 लाख रहेको छ, यसले दिने इन्ट्रेस्ट चाहिँ 10% रहेको छ अनि एफडीको टाइम पिरियड चाहिँ 10 इयर्स रहेको छ अनि इन्ट्रेस्ट पेमेन्ट चाहिँ मन्थली रहेको छ। यो 6 लाख एफडीको 10%को इन्ट्रेस्टले इयरली 60,000 आउँछ अनि मन्थली हिसाब गर्दा चाहिँ 5,000 आउँछ। अब यो मन्थली आएको 5,000लाई हामी एसआइपी मार्फत ओपन एन्डेड म्युचुअल फन्डमा फेरि रिइन्भेस्ट गर्नेछौँ। अनि अब हामी मन्थली रूपमा जुन 5,000 हामीले फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रिसिभ गरेका थियौँ त्यसलाई चाहिँ हामीले मन्थली रूपमा एसआइपी मार्फत इन्भेस्ट गर्नेछौँ। मन्थली हामीले 5,000 रहेको छ। अनि नर्मल्ली एक्सपेक्टेड एनुअल रिटर्न्स भनेको नर्मल्ली अब थोरै भनेको 12% रिटर्न चाहिँ दिन्छ जुनै पनि उसले 12% राख्यो, हामी 10 वर्षको लागि इन्भेस्ट गर्छौँ। यति गर्दा चाहिँ हामीलाई 11,61,000 आउन जान्छ। अब हामीले यसको यो टाइमलाई बढाउँछ, 20 वर्षको लागि राख्दा कति आउँछ, 20 वर्षको राख्दा चाहिँ 49 लाख जति आउँछ। यदि हामीले यसलाई 30 वर्षको लागि राखियो भने चाहिँ 1 करोड 76 लाख जति आउन पुग्छ। तर यदि हामीले यसमा अलिकति इन्ट्रेस्ट रेट बढाइयो, नर्मल्ली यो भनेको मिनिमम हो 12%, ल अब एभरेजको हिसाब गर्दा 15% त दिन्छ। 15%को हिसाब गर्दा चाहिँ हामीले सुरुमा 10 वर्षको लागि हेर्छौँ। 10 वर्षको लागि हेर्दा चाहिँ हामीलाई 13 लाख आउँछ। यदि हामीले यसलाई 20 वर्षको गराइयो भने चाहिँ 75 लाख आउन जान्छ। यदि हामीले यसलाई 30 वर्षको लागि राखियो भने 30 वर्ष राख्दा चाहिँ हामीलाई यसले 3 करोड 50 लाख दिन जान्छ। त्यसकारण तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यदि हामीले त्यो 6 लाख रुपियाँ फिक्स्ड डिपोजिटमा 30 वर्षको लागि राखियो अनि त्यसबाट पाएको इन्ट्रेस्टलाई हामीले फेरि रिइन्भेस्ट गरियो एसआइपी मार्फत भनेपछि नर्मल्ली हाम्रो 15%को एनुअल रिटर्नमा 30 वर्षको लागि यसले 3 करोड 50 लाख दिन्छ। त्यो हाम्रो 6 लाख त फिक्स्ड डिपोजिटमा छँदैछ। त्यसैले तपाईँले हेर्न सक्नुहुन्छ कि हामीले आफ्नो इन्भेस्टमेन्टको रिटर्नलाई कसरी म्याक्सिमाइज गर्न सक्छौँ भनेर हामीले यहाँ क्लियरली हेर्न सक्छौँ। त्यसकारण यो रिटर्नले देखाउन सक्छ कि कम्पाउन्डिङ कति पावरफुल हुन सक्छ। यदि हामीले पाएको इन्ट्रेस्टलाई फेरि रिइन्भेस्ट गरियो भने चाहिँ यसले रिटर्न चाहिँ कति दिन सक्छ भन्ने कुरा चाहिँ यसमा एकदमै क्लियरली देखाइसकेको छ। त्यसकारण हामीले गरेको इन्भेस्टमेन्टबाट आएको रिटर्नलाई फेरि रिइन्भेस्ट गरियो भने चाहिँ त्यसले एकदमै राम्रो रिटर्न दिन जान्छ। यसबाट बुझ्न सक्छौँ कि हामीले एफडी भनेको एउटा राम्रो इन्भेस्टमेन्ट हो। यदि एफडीलाई राम्रोसँग म्यानेज गर्न सकियो र यसबाट आएको इन्ट्रेस्टलाई फेरि रिइन्भेस्ट गर्न सकियो भने हामीले लो रिस्कमा राम्रो प्रफिट बुक गर्न सक्छौँ। त्यसकारण कुनै पनि इन्भेस्टमेन्ट सेक्टर राम्रो अथवा नराम्रो हुँदैन। यदि लो रिस्क सेक्टरलाई राम्रोसँग म्यानेज गर्न सकियो भने त्यसबाट हामीले हाई प्रफिट पनि बुक गर्न सकिन्छ भन्ने इक्जाम्पल तपाईँले देखिसक्नुभयो। अनि राम्रो रिसर्च अनि एनालाइसिस गरियो भने चाहिँ हामीले हाई रिस्क सेक्टर्सको इन्भेस्टमेन्टको रिस्क पनि कम गर्न सक्छौँ अनि त्यसमा राम्रो प्रफिट पनि बुक गर्न सक्छौँ। अनि साथीहरू, यो भिडियो कस्तो लाग्यो? आशा गर्दछु कि जानकारीमूलक थियो। यदि जानकारीमूलक लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अनि यस्तै फाइनेन्स रिलेटेड भिडियोजको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।